सबैलाई परमेश्वरलाई यो बिहानी धन्यवाद चढाउँछु। तपाईँहरूको सुन्दर अनुहारहरू देख्न पाएँ मैले। यो लगभग 4 वर्ष, 5 वर्ष अगाडि तपाईँसँग मेरो भेट भएको थियो, मलाई थाहा छ। र फेरि आज म तपाईँसँग यसरी भेट्ने सुन्दर समय मेरो लागि मिल्यो। म परमेश्वरलाई धन्यवाद चढाउँछु। मलाई एउटा कुरा राम्ररी थाहा छ, त्यो चाहिँ के हो भने हाम्रो आदरणीय पास्टर रेभरेन्ड सामुएल खवासज्यू हामीसँग हुनुहुन्न। अनि एउटा कुरा के हो भने म तपाईँसँग बताउन चाहन्छु। मलाई थाहा छ तपाईँले के फिल गरेर, माफ गर्नुहोस्, तपाईँले के फिल गरिराख्नु भएको छ। I specially I see your face, होइन, तिमीलाई के भइराखेको छ, I feel that. तर आज म एउटा कुरा बोल्न गइराखेको छु। मलाई please pray for me. I don't know मैले कसरी बोल्छु आज, I don't know, मलाई थाहा छैन। मैले बिहानदेखि रुथलाई हेरेको छु, म हिजोदेखि उसको घरमा बसेको छु। फेसबाट मैले कति कुराहरू स्टडी गरेको छु। I know के भइराखेको छ तिमीलाई, मैले के बोल्ने भन्ने कुराहरू एक्चुली मसँग केही पनि छैन। तर केही कुराहरू सोचेँ, मैले प्रार्थना गरेँ अनि म एक दुईवटा कुरा वचनबाट तपाईँसँग बोल्न चाहन्छु। मेरो कुरा मैले बोलेँ भने सायद कामै लाग्दैन जस्तो लाग्छ यतिखेर। अहिलेको समयमा चाहिँ केही पनि काम लाग्दैन, किनभने मैले बोलेको कुरा चाहिँ यो बडो फ्यातुलो बन्छ। तर परमेश्वरको वचनले मैले आज तपाईँसँग बोल्ने विषय चाहिँ मलाई नेक्स्ट गरिदिनुहोस्। मैले तपाईँसँग बोल्ने विषय चाहिँ सङ्कष्टमा पाइने शान्ति। बाइबलबाट मैले केही खण्डहरू ल्याएको छु अनि मैले तपाईँसँग बोल्नको लागि सङ्कष्टमा हामीहरूले कसरी शान्ति पाइन्छ, अर्थात् परमेश्वरको वचनले हामीलाई सङ्कष्टमा कसरी शान्ति दिने कुराहरू गर्छ, त्यो कुराहरूमा हामी हेर्नेछौँ। यदि तपाईँसँग बाइबल छ भने यूहन्नाको किताब 20 अध्यायको हामी हेर्नेछौँ। मैले तपाईँको बिचमा ल्याएको विषय चाहिँ सङ्कष्टमा पाइने शान्ति भनेर छ। अनि यूहन्ना रचित सुसमाचार उसको 20 अध्यायलाई हामी अलिकति हेरौँ। म तपाईँसँग 15-20 मिनट जति प्रभुको वचनबाट एक दुईवटा कुराहरू बताएर म तपाईँबाट बिदा हुन चाहन्छु। 20 अध्याय उसको 19देखि 21सम्म हामी पढौँ अनि हामी वचनबाट एक दुईवटा कुराहरू हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, यीशु चेलाहरू कहाँ देखा पर्नुभयो। त्यो दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोका बन्द गरेर भित्र बसेका थिए, यीशु आएर तिनीहरूको माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। हामी सबैले भनौँ, तिमीहरूलाई शान्ति। 20 पद, यति भनेर उहाँले तिनीहरूलाई आफ्नो हात र कोखाहरू पनि देखाउनुभयो र तिनीहरूलाई देखेर चेलाहरू अति खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। हामी सबैले भन्नेछौँ, तिमीहरूलाई शान्ति। जसरी पिताले मलाई पठाउनुभयो त्यसरी नै म तिमीहरूलाई पनि पठाउँदैछु। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। येशू राजा, अहिलेको यो वर्तमान परिस्थितिलाई तपाईँ जान्नुहुन्छ। म तपाईँको अयोग्य छोरा तपाईँको वेदीमा उभिएको छु। मैले के बोल्छु प्रभु, अनि मैले के भन्छु भन्दा पनि तपाईँ के भन्न गइरहनु भएको छ, तपाईँको त्यो गहिराईको कुराहरू प्रभु, तपाईँको त्यो मिठासको कुराहरू, तपाईँको त्यो गहिरो प्रभुताको सन्देशको कुराहरू तपाईँले हाम्रो बिचमा प्रकटीकरण गर्नुहोस्। तपाईँका प्रिय छोराछोरीहरूले प्रभु आजको 20 मिनटको अवधिलाई साँच्चीकै परमेश्वर पिता आत्मसात गरेर यहाँबाट फर्केर जाँदाखेरि प्रभु तपाईँ येशूलाई स्वयं जीवनमा धारण गरेर फर्केर जान सकुन्। वचनको सम्पूर्ण अवधिलाई तपाईँको हातमा राखिदिन्छु। मुक्ति दिने प्रभु येशू ख्रीष्टको नाममा आमेन। सङ्कष्टमा पाइने शान्ति। यसो सुन्दाखेरि पृथक छ नि यो शब्द, कति ठुलो शब्द छ।
एकदमै ठुलो लाग्छ हामीलाई, पृथक छ। तर म तपाईँसँग यहाँ यो पढिएको खण्डबाट केही कुराहरू बताउँ। यहाँनिर चेलाहरू नि एउटा कोठामा, एउटा घरको माथिल्लो कोठामा भेला भएर बसेका थिए। अनि यो भेला चाहिँ कस्तो थियो भने एकदमै डरको भेला, डराएका थिए यिनीहरू। यतिखेर उनीहरूको जीवनमा त्रास थियो, उनीहरूले सोच्न सकेका थिएनन् what is next, अब के हुन्छ भन्ने कुराहरू उनीहरूलाई थाहा थिएन। प्रियहरू, यदि तपाईँ र म परमेश्वरको अस्तित्वलाई राम्रोसँगले बुझेको छैनौँ भने, परमेश्वरको उपस्थितिलाई राम्रोसँगले बुझेको छैन भने, आज म तपाईँलाई प्रभुको वचनबाट यो कुरो बताउन चाहन्छु। मेरो प्रयास रहनेछ कि परमेश्वरको अस्तित्व के हो र उहाँको शान्ति हाम्रो जीवनमा कसरी आउँछ, त्यो कुरालाई म तपाईँसँग 20 मिनटको अवधिमा म तपाईँलाई बताउने प्रयास गर्नेछु, यदि तपाईँ मसँग रहनुभयो भने। यो अवस्था चेलाहरूको लागि माथिल्लो कोठामा भेला हुनु र बस्नु, अनि त्यहाँ बसेर उनीहरूको एउटा हिसाबले भन्ने हो भने नि, उनीहरूको मुखबाट शब्द निस्किएको थिएन, बोल्न सकेका थिएनन् उनीहरू। जिब्रो चाहिँ माथि तालुमा पुगेको अवस्था छ यतिखेर चेलाहरूको, त्यहाँ भेला भएका ती आमाहरूको, त्यहाँ भेला भएका ती प्रभुका चेलाहरूको, त्यहाँ भेला भएका सबै मानिसहरू जति पनि त्यो कोठाभित्र थिए, उनीहरूको अवस्था एकदमै गम्भीर छ। भनेको के हो भने अब हामीलाई पनि यिनीहरूले मार्छन्, अब हामी केही पनि गर्न सक्दैनौँ, किनभने हाम्रो राजा येशूलाई त यिनीहरूले भर्खरै मारिदिए, क्रुसमा लगेर टङ्गाइदिए, हाम्रो राजालाई मारे, जसमाथि हाम्रो आस्था थियो, जसमाथि हाम्रो भरोसा थियो, जसलाई हामीले नजिकबाट हेर्दाखेरि सहारा पाउँथ्यौँ, जसले 5 रोटी र 2 माछालाई मानिसहरूको बिचमा खुवाउनु भयो, अन्धोलाई बिउताउनु भयो, थुप्रै थुप्रै कुराहरू गर्नुभयो, मरेको लाजरसलाई बिउताउनु भयो, रगतै पक्ष भएको 12 वर्षको स्त्रीलाई निको पार्नुभयो। त्यो येशूलाई यिनीहरूले नष्ट गरे, मारे, उहाँ हाम्रो बिचमा हुनुहुन्न, अब हामीलाई सक्छन् यिनीहरूले, हाम्रो अस्तित्व रहँदैन, we are nothing now भनेर उनीहरूले एउटा हिसाबमा भन्ने हो भने नि, शरीरमा लगाएको लुगा पनि शरीरमा छ कि छैन थाहा छैन उनीहरूलाई। यति साह्रो गम्भीर भएका छन् उनीहरू, यति साह्रो उनीहरूको हृदय तोडिएको छ, टुटेका छन्, फुटेका छन्, उनीहरूसँग निशब्द छ, उनीहरूले केही पनि भन्न सकेको अवस्था छैन। अब के हुने हो, अबको केही क्षणमा दैलो ढकढक गर्छ, दैलो घचघचाउँछ, सिपाहीहरू आउँछन्, हामीलाई लिएर जान्छन्, हामीलाई लगेर क्रुसमा झुन्डाउँछन्, मार्छन्, अब हामी सक्यौँ। अर्को हिसाबले भन्यो भने भोक पनि लागेको छैन उनीहरूलाई, तिर्खा पनि लागेको छैन, त्रास, भय, त्रास, डर, निराश, अशान्ति र फिक्रीले त्यो कोठाभित्र उनीहरू बसेका छन्। तर प्रियहरू, म तपाईँलाई आज एउटा खुसीको खबर सुनाउँदैछु। त्यो खुसीको खबर चाहिँ के हो भने, त्यो वेदनामा, त्यो पीडामा, त्यो दर्दमा, त्यो दुखेको बेला, त्यो पीडा भएको बेलामा अचानक येशू प्रभु उनीहरूको बिचमा उभिनुहुन्छ। अचानक येशू उनीहरूको बिचमा उभिनुहुन्छ। अनि येशू प्रभुले उनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, तिमीहरूलाई शान्ति। प्रियहरू, म तपाईँलाई बताउन सक्दिनँ यहाँनिर अलिकति अगाडि जुन प्रकारको त्रास, भय, डर, विभिन्न किसिमको प्रश्न, अब मर्छौँ हामी भनेर सोचिराखेका चेलाहरूको बिचमा अचानक भूकम्प जान्छ। अचानक उनीहरूको बिचमा ठुलो तुफान आउँछ। अचानक घर लडेको जस्तो एउटा ठुलो आवाज आउँछ। अचानक येशू उभिनुहुन्छ अनि येशू प्रभुले ती मानिसहरूलाई भन्नुहुन्छ, तिमीहरूलाई शान्ति। त्यो तिमीहरूलाई शान्ति भन्ने जब शब्द उनीहरूले जब सुन्दछन्, त्यो कोठा पूर्ण रूपमा शान्तिले भरिएको छ। हालेलुया। त्यो कोठा यति साह्रो शान्तिले भरेको छ, अघिको त्रास सधैँको लागि त्यो कोठाबाट भागेर गएको छ। जब तपाईँ येशूमा आउनुहुन्छ, जब तपाईँले आफ्नो जीवन येशूलाई पूर्ण रूपमा समर्पण गर्नुहुन्छ, तपाईँमा भएको अशान्ति, फिक्री, दुःख, कष्ट, रोदन, बिमार सबै कुराहरू निक्लिएर जान्छ। जब येशू तपाईँको जीवनमा आउनुहुन्छ, जब येशू तपाईँको जीवनमा प्रवेश गर्नुहुन्छ, तपाईँको जीवनको तपाईँले सोचिराख्नु भएको हिसाबले, तपाईँले मैले सोचिराखेको अब मेरो जीवन सकियो भनेर सोचिराखेको, अब त्यहाँबाट चाहिँ तपाईँको जीवन सुरु हुन्छ। जब येशू आउनुहुन्छ नि प्रियहरू, येशू जब हाम्रो जीवनमा आउनुहुन्छ, हाम्रो जीवन सुरु हुन्छ।
म अहिले 53 वर्ष पुगेको मान्छे घरिघरि भनिराखेको छु म तपाईँसँग, जब येशू मेरो जीवनमा आउनुहुन्छ तब मात्र मेरो जीवन सार्थक बन्छ, तब मात्र मैले मार्गदर्शन पाउँछु, तब मात्र मैले एउटा व्यक्तिलाई प्रेमको कुराहरू सिक्छु, तब मात्र मैले एउटा व्यक्तिलाई परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई बताउन सक्छु, तब मात्र म एउटा व्यक्तिको अगाडि येशूको उद्देश्यलाई म उभिएर बोल्न सक्छु। प्रियहरू, जब येशूको शान्ति तपाईँ र मेरो जीवनमा आउँछ नि, हामी बस्न सक्दैनौँ, हामी बस्न सक्दैनौँ। हामी उठेर कुदेर गएर मानिसहरूलाई येशूको शान्तिको बारेमा बताउँछौँ, बताउँछौँ। यदि आजको दिनसम्म तपाईँ र मैले येशूको शान्तिलाई हाम्रो जीवनमा धारण गरेको छैन भनेदेखिलाई यो तपाईँको र मेरो लागि राइट टाइम हो। यो हाम्रो लागि एकदमै राइट टाइम हो, सही समय हो। तपाईँ र मैले हाम्रो जीवन येशूलाई पूर्ण रूपमा समर्पण गर्नुपर्छ। थुप्रैचोटि के हुन्छ भने हाम्रो विश्वासको जीवनमा हामीले येशूलाई जीवन समर्पण गरेको मात्रै हुन्छ, तर के गरेको हुँदैन, पूर्ण रूपमा येशूलाई तपाईँ र मैले हाम्रो जीवन दिएको हुँदैन। जब तपाईँ र म येशूलाई हाम्रो जीवन पूर्ण रूपमा समर्पण गर्छौँ नि, हामी कस्तो हुन्छौँ थाहा छ? सावलले दाउदलाई मार्नको लागि एकदम षड्यन्त्र गर्छ राजभवनमा बसेर। त्यो षड्यन्त्रको कुराहरू जोनाथनले सुटुक्क गएर कसलाई भनिदिन्छ? दाउदलाई भनिदिन्छ। त्यो येशूको प्रेम, उसले आफ्नो बाबुले, आफ्नो जन्म दिने बाबुले गरेको षड्यन्त्रको कुरालाई गएर आफ्नो मित्रलाई सुनाइदिन्छ। प्रियहरू, गुड न्युज भनेको चाहिँ त्यो हो, असल समाचार भनेको चाहिँ त्यो हो जो चाहिँ परमेश्वरबाट आउँछ। अनि परमेश्वरबाट कहिले पनि तपाईँ र मेरो जीवनमा खराब कुराहरू आउँदैन। कहिले पनि परमेश्वरबाट तपाईँ र मेरो जीवनमा खराब कुराहरू आउँदैन। परमेश्वरबाट चाहिँ तपाईँ र मेरो जीवनमा जहिले पनि असल कुराहरू मात्र आउँदछ। यहाँ येशू प्रभुले भन्नुभएको शान्ति, तिमीहरूलाई शान्ति भन्ने जुन शब्द दुईचोटि प्रयोग गर्नुभएको छ, यो शब्दले त्यो कोठाभित्र मात्र होइन, not only त्यो कोठाभित्र मात्र होइन, आजको 21औँ शताब्दीसम्म पनि येशूको शान्ति स्थापना भएको छ। हालेलुया। येशूको शान्ति आएको छ हाम्रो जीवनमा। अनि हामी गर्वको साथमा भन्न सक्छौँ, यदि हामीलाई कसैले मार्छ भने पनि मारोस्, तर येशूको शान्ति मसँग छ। तपाईँले मलाई अर्को स्लाइड दिनुहोस् त, म तपाईँसँग शान्तिको बारेमा तिनवटा कुरा, येशूको शान्ति के हो त? The first thing, पहिलो कुरो, ब्याक गरिदिनुहोस् त फर्स्टमा, यो ढुक्कपन, येशूको शान्ति के हो त? हेर्नुहोस् है नि, अब तपाईँले येशूको शान्ति अहिले मैले बोल्दै गरेको कुरा कसरी बुझ्नुभयो, यसलाई मजाले बुझ्नको लागि मैले तपाईँलाई के भन्छु भने येशूको शान्ति चाहिँ ढुक्कपन हो। हजुर, तपाईँले गाडी किन्नुभयो BMW हो, तपाईँको सपना थियो नि त BMW गाडी किन्ने, लेक्सस गाडी किन्ने, होइन? तपाईँले ल्याएर पार्किङमा राख्नुभयो र फोटो खिच्नुभयो र फेसबुकमा नि हालिदिनु, तपाईँलाई के भयो? ढुक्कपन भयो। हो, तपाईँलाई के छ अब? स्याटिस छ। तपाईँले खोज्नुभएको नोकरी, तपाईँले कामको लागि तपाईँले चाहिँ अप्लाई गर्नुभयो, तपाईँले भनेको जस्तो काम पाउनुभयो, तपाईँलाई के भयो? ढुक्कपन आयो, ढुक्कपन आयो। उहिले हाम्रो भुटानको कुरा गर्ने भने, खेतीपातीको कुरा गर्नु भने हामी के गर्थ्यौँ? धान रोप्थ्यौँ मजाले, होइन? हाम्रो बुढापाका हामीलाई थाहा छ, धान रोप्नेहरूलाई, अहिलेको नानीहरूलाई थाहा छैन यो कुराहरू। हामी धान रोपेपछि अनि धान काटेर लगेर ढिकुटीमा थन्काएपछि हामीलाई के हुन्थ्यो? ढुक्कपन। अब एक वर्षको लागि मेरो परिवारको लागि खानको लागि खाद्यान्न मैले मजाले राखेँ भनेर हामीलाई के हुन्छ? ढुक्कपन हुन्छ। प्रियहरू, जब येशू तपाईँको जीवनमा आउनुहुन्छ नि, तपाईँको र मेरो जीवनमा ढुक्कपन आउनुपर्छ। हालेलुया। ढुक्कपन आउनुपर्छ। जेसुकै होस्, जेसुकै होस्, मसँग को हुनुहुन्छ? येशू हुनुहुन्छ। जेसुकै होस्, मसँग संसारको सृष्टिकर्ता। वाह, कति मजाको कुरो। तपाईँ र मसँग को हुनुहुन्छ? संसारको सृष्टिकर्ता हुनुहुन्छ। त्यस कारणले त पावलले कोरिन्थीको मण्डलीमा 3 अध्यायको 16 पदतिर के लेख्छ? तिमीहरू परमेश्वरका मन्दिर हौ। हामी चाहिँ परमेश्वरका के हौ? मन्दिर हौ। हामीसँग येशू आएर बास गर्नुहुन्छ। त्यसको अर्थ के हो? तपाईँ र म सानातिना मान्छे होइनौँ। त्यस कारणले गर्दा प्रिय, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, नन क्रिस्चियनको अगाडि जब तपाईँ कुनै पनि भाषा बोल्ने मान्छेको अगाडि जब तपाईँ उभिनुहुन्छ, तपाईँले त्यो मान्छेको अगाडि घोषणा गरिदिनुहोस्, म येशूको छोरा हुँ, म येशूको छोरी हुँ। गर्वको साथमा भनिदिनुहोस्, केही गर्नु पर्दैन। तपाईँलाई लाग्छ नि मैले सुसमाचार प्रचार गरेर एउटा आत्मा मण्डलीमा ल्याएँ भने कति आनन्द हुन्छ भनेर लाग्छ? हामीलाई लाग्छ नि, होइन? त्यति भनिदिनुहोस् तपाईँले, मसँग येशू हुनुहुन्छ। काफी। येशू शब्द नै यस्तो एउटा शब्द हो जसले तपाईँ र मेरो बिचमा उद्धार र मुक्तिको निश्चयतालाई ल्याउँदछ। हालेलुया। अर्को दिनुहोस् त पास्टरजी मलाई।
यहाँनिर मैले अर्को सलोम भनेर लेखेको छु। यसको मैले विश्लेषण गर्न सायद सक्दिनँ होला। सलोम भनेको चाहिँ, यो सलोम शब्द चाहिँ मरियमले सुनेको छ क्या। मरियम थाहा छ नि, येशू प्रभुलाई जन्म दिने स्त्री मरियमले जब सलोम शब्द सुन्यो, म तपाईँलाई बताउँछु ल, यहाँ अलिकति के भएको छ भने पास्टर विजयसँग मेरो हिजो गफ भइरहेको थियो। यो मरियम चाहिँ कस्तो हो भने त्यतिखेरको समयमा स्त्रीहरू नि गर्भवती भयो, त्यो पनि विवाह नगरेको स्त्री गर्भवती भयो भने समाजले काट्ने मात्रै होइन, ढुङ्गाले हानेर मार्नु पर्थ्यो। बुझ्नुहुन्छ? ढुङ्गा हानेर के गर्नु पर्थ्यो? मार्नु पर्थ्यो उसलाई। तर त्यतिखेरको समयमा मरियमको जीवनमा सालोम शब्दले भरपुरी शान्ति आनन्द ल्याएको छ। त्यति मात्रै होइन, मरियमको शरीरमा, मरियमको कानमा जब यो सलोम शब्द आयो नि, उकालो कुदेर गएको छ। उता के गरेको छ? उकालो कुदेर गएर माथि गएर एलिसिबालाई भेटाएको छ। अनि एलिसिबासँग अङ्कमाल गरेर पवित्र आत्माको उपस्थिति उनीहरूको जीवनमा आएको छ। हालेलुया। सलोम, सलोमको राजा तपाईँको जीवनमा हुनुहुन्छ। हालेलुया। सलोमको राजाले तपाईँको जीवनमा उन्नति र प्रगतिको कुराहरू गर्नुहुन्छ। म अर्को दिन्छु पछि, म छिटो जानु पर्यो। सलोम अनि सम्पूर्णता, अब यो त मैले यसको विश्लेषण गर्नै पर्दैन जस्तो लाग्छ। सम्पूर्णता, हामी गीत गाउँछ नि, सम्पूर्ण जीवन प्रभु तपाईँकै हो भनेर। त्यो गीत चाहिँ हामीले हृदयबाट गाएको हुनुपर्छ। सम्पूर्णता, जब येशूको शान्ति हाम्रो जीवनमा आउँछ, सम्पूर्णताले बास गर्छ। तपाईँसँग धन सम्पत्ति थिएन, तपाईँ धनी हुनुहुन्छ। तपाईँको जीवनमा अशान्ति र फिक्रीका कुरा थियो, शान्ति सधैँको लागि आउँछ। तपाईँ धनी हुनुहुनेछ। अरू मानिसहरूले तपाईँ र मलाई देखेर चाहिँ, येशूको शान्ति हाम्रो जीवनमा भएको देखेर चाहिँ अरू मानिसहरूले नि परमेश्वरको महिमा गर्नेछन्। किनकि मत्तीको 5 अध्यायमा प्रभु येशू मसीहले भन्नुभयो, तिमीहरूको सुकर्मलाई देखेर मानिसहरूले परमेश्वरको प्रशंसा गर्नेछन्। हालेलुया। हाम्रो सुकर्मलाई कतिखेर मानिसहरूले देख्छन्? त्यतिखेर देख्छन् जतिखेर येशूको शान्ति तपाईँ र मेरो जीवनमा सधैँको लागि बास गर्दछ। येशूको शान्ति चाहिँ एकछिनको लागि होइन। उहिले उहिले हामी नन क्रिस्चियन, हामी क्रिस्चियनहरू चाहिँ, हामीहरू चाहिँ अब बुद्धिस्ट घरानाबाट, हिन्दू घरानाबाट आएको मान्छेहरू। अनि जब हामी त्यहाँबाट आयौँ, त्यहाँबाट आउँदाखेरि धामीले आएर के गर्थ्यो? जोखाना हेरिदिन्थ्यो, रातो भाले चाहियो अरे, कालो भाले आदि इत्यादि। नभन्नुपर्ने कुरा मैले भन्दैछु, होइन? यो ठिक होइन, मलाई थाहा छ। तर कस्तो भने उसले के गर्थ्यो, तपाईँलाई टाउको दुखेको, भुँडी दुखेको, एकछिनको लागि जाति पारिदिन्थ्यो, 3 दिन पछाडि फेरि भुँडी दुखिहाल्थ्यो। तर येशूमा तपाईँ आउनुभयो भने नि, येशूले दिने शान्ति जुन चाहिँ छ नि, त्यो सधैँ लाइफ टाइम हो। त्यो चाहिँ लाइफ टाइम अचिभमेन्ट कि समथिङ के भन्छ थाहा छैन, लाइफ टाइम हो यीशुको शान्ति चाहिँ तपाईँको मेरो जीवनमा। त्यो कसैले खोसेर लान सक्दैन। अहिले हामी अन्तिम एउटा पद हेर्नेछौँ। त्यो पदले भनेको छ, त्यो कहिले पनि कसैले पनि हामीबाट त्यो शान्ति खोसेर लान सक्दैन। मलाई अन्तिम एउटा स्लाइड छ यहाँनिर। यो चाहिँ सुरक्षा, येशूको शान्ति चाहिँ कस्तो हुन्छ हाम्रो जीवनमा? सुरक्षा हुन्छ। तपाईँले पुलिसलाई देख्दा कस्तो लाग्छ? सिपाहीहरूलाई देख्दा, भुटानको पुलिसलाई देख्दाखेरि मलाई कस्तो लाग्थ्यो भने, नेपालको पुलिसहरूलाई देख्दाखेरि यसले त मलाई लुट्नु आयो जस्तो लाग्थ्यो क्या। To be honest, होइन, लुट्नु आयो जस्तो लाग्थ्यो। तर युएसमा जब म आएर यहाँको पुलिसहरूसँग गफ गरेँ, उनीहरूलाई देख्दाखेरि म के देख्छु भने, कतिजनाले चाहिँ गाडी झ्याप्पै ब्रेक लगाउँछ कि, म चाहिँ ब्रेक लगाउँदिनँ, किनभने म लिमिटमा 30को छ भने 30मै कुदाउँछु, 35 छ भने 35मा कुदाउँछु। अनि मलाई पुलिस देख्दाखेरि डर लाग्दैन, मलाई पुलिस देख्दाखेरि म सुरक्षित महसुस गर्छु। हालेलुया। येशूको शान्तिले तपाईँ र मेरो जीवनमा सुरक्षा महसुस गराउँछ। म त सुरक्षाको घेराभित्र छु। हजुर, सानो नानीले भोकाउँदाखेरि आमाले के गर्नुहुन्छ? उनलाई दुध खुवाउने कामहरू गर्छिन्। अनि तपाईँ आमा हुनुहुन्छ नि, म तपाईँ आमाहरूलाई देखेर यति गर्व लाग्छ कि तपाईँ बिमारी हुनुहुन्छ, तपाईँ रोदनमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, बिमारले यति सताइराखेको छ, तर तपाईँको नानी रुँदाखेरि तपाईँले के गर्नुहुन्छ? दुध खुवाउनुहुन्छ। हाम्रो परमेश्वरको सुरक्षा नि यस्तो आनन्दको सुरक्षा छ। बाइबलले भन्छ, दुधमुखे बालकले उसकी आमालाई त्याग्न सक्छ, तर म तँलाई कहिले त्याग्ने छैन। कति ठुलो प्रतिज्ञा होला। देखेको छ तपाईँले परमेश्वरलाई? मैले त यहाँ आएर तपाईँलाई देखेँ, तपाईँले मलाई देख्नुभयो, हामी एक दोस्रोप्रति परिचित छौँ। के तपाईँ र मैले परमेश्वरलाई देखेका छौँ? त्यो प्रतिज्ञा गर्ने परमेश्वरलाई देखेका छौँ? तपाईँ देख्न चाहनुहुन्छ? आजको बेलुकी घरमा जानुहोस्, बाइबल ठ्याक्कसँगले राख्नुहोस्, अनि तपाईँ गएर ऐनाको अगाडि ठ्याक्कै उभिनुहोस्। ऐनाको अगाडि कसलाई देख्नुहुन्छ? बाइबलले के भन्छ? परमेश्वरले हामीलाई उहाँकै प्रतिरूपमा बनाउनु भयो।
भनेपछि परमेश्वर कस्तो हुनुहुन्छ? तपाईँ जस्तो हुनुहुन्छ। हामी सबैले भनौँ, परमेश्वर म जस्तो हुनुहुन्छ। परमेश्वरको रूप त्यो हो, परमेश्वर म जस्तो हुनुहुन्छ। कस्तो हुनुहुन्छ हुन्छ परमेश्वर, मैले देखेकै छैन। तपाईँ घरमा गएर राम्ररी तपाईँलाई हेर्नुहोस्। म चाहिँ ऐनाको अगाडि लामो समय उभिने मान्छे, उभिन्छु, हेर्छु, यता हेर्छु, उता हेर्छु, मेरो परमेश्वरको कान यस्तो रहेछ, मेरो परमेश्वरको नाक यस्तो रहेछ, मेरो परमेश्वरको दाँत यस्तो रहेछ भनेर म मेरो परमेश्वरलाई ऐनाको अगाडि उभिएर प्रशंसा गर्छु। यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ? तपाईँ र मलाई सुरक्षा दिने परमेश्वर हुनुहुन्छ। मलाई अर्को अन्तिम स्लाइड दिनुहोस्। यो अन्तिम स्लाइड हेरेर हामी यूहन्ना 16 अध्यायको 22 पदलाई म तपाईँको अगाडि पढ्दैछु। हजुर, 16 अध्यायको 22 पदलाई यहाँ यसरी लेखेको छ, यसरी नै अहिले तिमीहरूलाई शोक हुनेछ, तर म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूको हृदय आनन्दित हुनेछ, अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोसेर लाने छैन। हालेलुया। कस्तो हुने रहेछ? अहिले हामीलाई शोक छ, अहिले के छ, हामीलाई संसारमा छौँ, हामीलाई शोक छ। म तपाईँलाई अर्को कुरा बताउँछु ल, एकदमै डिप कुरा बताउँछु ल, साह्रो शोकको कुरा बताउँछु म तपाईँलाई। थाहा छ नि, यो शोकको शब्द यहाँ आउँदैछ। यो अहिले तपाईँलाई मलाई शोक छ मण्डलीमा, यो मण्डलीमा मलाई शोक छ। मैले मेरो आफ्नो आत्मीय दाजुलाई गुमाएको छु, उहाँ हुनुहुन्न, उहाँलाई मैले यो संसारमा भेट्न सक्दिनँ, तपाईँले पनि भेट्न सक्नुहुन्न। तर बाइबलले के भन्छ भनेदेखिलाई, प्रतिज्ञा चाहिँ के छ भनेदेखिलाई, अहिले तिमीहरूलाई शोक छ तर म फेरि तिमीहरूलाई देख्नेछु। हेर्नुहोस् है, यो चाहिँ येशू प्रभुले गर्नुभएको कुरो। तर मैले तपाईँसँग भन्न खोजेको मुनतिरको कुरो चाहिँ, र तिमीहरूको हृदय फेरि आनन्दित हुनेछ। उहाँलाई हामी के गर्नेछौँ? फेरि देख्नेछौँ। अनि देख्दाखेरि कस्तो हुनेछ? हाम्रो हृदय आनन्दित हुनेछ, हामी त्यो खुसी मनाउनेछौँ। अर्को कुरा नि आमाहरू, अर्को कुरा नि बुवाहरू के हो भने, तपाईँले मलाई देख्नुहुँदैछ नि, यो अनुहार चाउरी परेको छ अहिले। तर तपाईँ र म स्वर्गमा जहाँ जान्छौँ नि, जहाँ गएर हाम्रो दाजुलाई, हाम्रो रेभरेन्ड सामुएलज्यूलाई हामी भेट्छौँ नि, त्यहाँ चाहिँ कस्तो हुन्छ थाहा छ? त्यहाँ चाहिँ यो हाम्रो अनुहारहरू खुम्चेको हुँदैन। त्यहाँ चाहिँ कस्तो हुन्छ भने अविनाशी शरीर, बाइबलले भन्छ अविनाशी शरीर। त्यहाँ चाहिँ उहाँले लगाउनु भएको वस्त्र छ नि, कपडा, त्यो कपडा टल्किएको कपडा हुन्छ, अनुहार झरिलो भएको हुन्छ, अनुहार जगजग बल्दो। भाउजू, तपाईँले दाजुलाई सानोमा देख्दाखेरि देख्नु भएको र अहिले उहाँ प्रभुमा बित्दाखेरि देखेकोमा फरक छ नि, होइन? तर जब तपाईँ दाजुलाई भेट्नुहुन्छ स्वर्गमा गएर, त्यो दिन उहाँको अनुहारमा चमक देख्नुहुनेछ तपाईँले। नयाँ सामुएल खलबसलाई देख्नुहुनेछ तपाईँले, सुन्दर सामुएललाई देख्नुहुनेछ। त्यहाँ जानुभएको छ हाम्रो दाजु। फ्युनरल सर्भिस जस्तो हुनेछ है यो नि। त्यहाँ जानुभएको छ। तर त्यो ठाउँमा तपाईँ र म जानको लागि, उहाँलाई भेट्नको लागि तपाईँ र म तयार हुनु पऱ्यो नि। तयार कसरी हुने भन्दाखेरि परमेश्वरको वचनलाई पढेर। अहिले हामीलाई शोक छ, अहिले हामीलाई दुःख छ, अहिले हामीलाई कष्ट छ, तर परमेश्वरको वचनले अन्तिममा के भन्छ भने, अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोसेर लाने छैन। जुन आनन्द तपाईँ र मैले आजको शान्ति र आनन्दको बारेमा हामीले सुन्यौँ, यो चिज चाहिँ तपाईँ र मबाट कसैले खोसेर लान सक्दैन। तर के गर्नु पर्यो? यो चिजलाई हामीले पक्रिराख्नु पर्यो। मैले यो माइक्रोफोन छोडिदिएँ भने नि यो ठक्क भुइँमा झर्छ, यसको अस्तित्व हुँदैन। तर मैले समातिराखेँ भने मैले बोलेको आवाज तपाईँले सुन्न सक्नुहुन्छ, त्यसको अस्तित्व त्यो हो। त्यो भएको कारणले यदि हामीभन्दा अगाडि प्रभुमा सुतेका मानिसहरूलाई हामीले भेट्नु हो भने हामी तयारी रहनु पर्यो। त्यस कारणले त बाइबलले पुरानो नियममा भन्छ, हे इजरायली हो, तिमीहरूका परमप्रभुलाई भेट्नको लागि तयारी भइबस। उहाँ कतिखेर आउनुहुन्छ थाहा हुँदैन हामीलाई। उहाँलाई भेट्नको लागि हामी तयारी हुनुपर्छ। यस कारणले गर्दाखेरि प्रिय मण्डली, तपाईँ र मेरो जीवनमा शोक, अशान्ति, फिक्री, दुःख, कष्टका यी विविध कुराहरू छन् नि, यी विविध कुराबाट भएर तपाईँ र म जानुपर्छ। जब हामी यी कुराहरूबाट भएर जान्छौँ, प्रभुले तपाईँ र मलाई राखिदिनु भएको ठुलो इनाम, त्यो अघि मैले भनेको सम्पूर्णता, त्यो ढुक्कपन, ती सबै कुराहरू चाहिँ तपाईँ र मैले यो संसारमा भेटेको हुनु पऱ्यो। त्यो ढुक्कपन तपाईँको मेरो जीवनमा आउनु पऱ्यो। शान्ति, त्यो प्रभुबाट त्यो सामर्थ्य तपाईँ र मेरो जीवनमा आउनुपर्छ। अनि परमेश्वर तपाईँ र मबाट प्रसन्न हुनुहुन्छ। प्रभुले आजको वचनबाट हामी सबैलाई आशिष गरून्। आउनुहोस्, हामीहरू छोटो प्रार्थना गरौँ। येशू राजा, हामी तपाईँलाई विशेष गरेर यूहन्नाको किताब 20 अध्यायको 19देखि लिएर तलको खण्डको लागि हामी धन्यवाद दिन्छौँ। तपाईँको त्यो शान्तिको बारेमा, त्यो शोकको अवस्थामा तपाईँले हामीलाई दिने शान्तिको बारेमा आज हामीले तपाईँको वचनबाट सुनेका छौँ। हे परमेश्वर, हामीलाई यो वचन अनुरूप जिउनको लागि तपाईँ प्रभुले सहायता गरिदिनुहोस्। तपाईँको उपस्थितिमा प्रभु तपाईँले हामीलाई राख्नुभयो। तपाईँको वचनहरू हामीले सुनेका छौँ परमेश्वर पिता, यो अनुरूप जिउन परमेश्वर पिता तपाईँले हामीलाई भरपर्दो सहायता गर्नुहोस्। यदि हाम्रो जीवनमा अशान्ति र फिक्रीले हामीलाई सताएको छ, तपाईँको शान्ति हाम्रो जीवनमा आउन सकेको छैन भने प्रभु, यतिखेर तपाईँका प्रिय छोराछोरीहरूको जीवनमा म त्यो शान्तिको घोषणा गर्छु। यहाँबाट तपाईँको शान्तिको बहुलीको घोषणा गर्छु प्रभु। उनीहरूको जीवनमा तपाईँको त्यो शान्तिले भरिदिनुहोस् र तपाईँ प्रभु येशू मसीह नै महिमित बन्नुहोस्। सबै कुरोको लागि धन्यवाद चढाउँछौँ। वचनको प्रकाशको लागि धन्यवाद। मुक्ति दिने प्रभु येशू ख्रीष्टको नाममा आमेन। म यहाँबाट बिदा हुनुभन्दा अगाडि म हाम्रो पास्टरज्यू दुवैलाई धन्यवाद दिन मन पर्यो। एकदमै धन्यवाद। मलाई तपाईँले विश्वास गर्नुभयो र यो पुल्पिटको जिम्मेवारी दिनुभयो। हिजोको सेवकाई र आजको सेवकाई थुप्रैचोटि यो पुल्पिटको जिम्मेवारी दिनु सजिलो कुरा छैन। हामीले परिवारमा बसेर गफ गर्नु, एउटा व्यक्तिसँग बसेर गफ गर्नु त्यो छुट्टै कुरा हो, तर पुल्पिटको जिम्मेवारी एकदमै ठुलो जिम्मेवारी हो। र यो तपाईँको आफ्नो सेवकाई हो। यो तपाईँले आफ्नो सेवकाई यो दाजुलाई विश्वास गरेर दिनुभएको लागि म धन्यवादी छु। दुवै पास्टर सानो पास्टर बाबुहरूप्रति अनि मण्डलीप्रति, हाम्रो भाउजूप्रति धन्यवादी छु। यहाँबाट बिदा हुनुभन्दा अगाडि मैले एउटा कुरा भन्ने विचार गरेको छु। त्यो चाहिँ के हो भने, दाजुले छोडिराख्नु भएको इन्कम्प्लिट काम, उहाँले जुन काम सिध्याउन सक्नुभएको छैन, त्यो काम तपाईँ र मैले अब पुरा गर्नुपर्छ। ल मण्डली, हामी पुरा गरौँ यो कुराहरू जेसुकै होस्। यदि म तपाईँलाई एउटा कुरा बताउँछु, आर्थिक कुराहरू तपाईँले यो सेवकाईको लागि, दाजुले छोड्नु भएको, पास्टरज्यूले छोड्नु भएको सेवकाईको लागि आर्थिक कुराहरू तपाईँले गोजीबाट निकाल्नुपर्छ भने पनि आज मण्डली तपाईँ तयार हुनुपर्छ। तपाईँ तयार हुनुपर्छ। उहाँको भिजनलाई पुरा गर्नको लागि तपाईँ कुनै पनि अवस्थामा दुष्टले नि, शैतानले के गर्छ भने नि, हामीहरूलाई प्रयोग गरिदिन्छ र ए यो त होइन भनेर बहकाइदिन्छ। मेरो यो प्रार्थना छ मण्डली, प्रत्येक परिवारलाई शैतानले नबहकाओस् तपाईँलाई, र तपाईँ चाहिँ दाजुको दर्शनलाई पुरा गरिदिनुहोस्। मैले केही सहयोग गर्नुपर्छ भने म तपाईँको साथमा छु। तपाईँलाई सहयोग गर्नको लागि कुनै पनि क्षेत्रमा तपाईँले जुनै क्षेत्रलाई भन्नुहुन्छ, म त्यसको लागि तयारी छु। त्यस कारणले गर्दा उहाँले छोडिराख्नु भएको अधुरो कामहरू जति पनि छ, अब हामी सबैजना मिलेर त्यो अधुरो कामलाई पुरा गर्नेछौँ। हामी सबैले आमेन भनौँ न।